हिरासत बस्नु, जेल जानु पनि तयार।
छोडिदिनुहोस् पत्रकारज्यू, बुझ्नु त, किन मर्दले छ नि गर्छ जे गर्छ, म नरहे केही फरक पर्दैन, तर मेरो देश नेपाल रहनुपर्छ।
हस् हस्, ल ल ल ल। अँ अँ दुर्गा प्रसाद जिन्दाबाद भनेको ठाउँमा तपाईँले अचम्मको नारा के लाउनुहुन्छ भने हर्क साम्पाङ जिन्दाबाद भन्नुहुन्छ, बालेन शाह जिन्दाबाद भन्नुहुन्छ, भीमरावल जिन्दाबाद भन्नुहुन्छ, किन?
राष्ट्रभक्ति होइन, राष्ट्रप्रति छ नि उठा होइन।
हो।
17 जना नेता चोरले सिद्ध्यायो अनि 52-55 जना माडेले लुट र कालाबजारी गर्यो भनेर छ नि दुर्गा प्रसाईज्यूले भनिरहँदाखेरि चाहिँ हामीले पार्टीको केही उ छैन, पार्टीका राम्रा मान्छे आउन हामीसँग बुझाउनलाई होइन, देशप्रति र जनता गरिबलाई चाहिँ बचाउनु। हिजो चाहिँ ती तीनजना झुन्डिँदा गाडीमा छ नि फाँसी लाग्दा यी छन् तपाईँको छ नि कन्काईमा, कन्काई बसको साउ छ नि आफ्नै छ नि टहरोमा झुन्डिँदाखेरि छ नि कोही गए, सानो प्रधान हिजो थुनिँदाखेरि कोही गए त्यहाँ, सानो प्रधान कहाँ छ भनेर मैले त भनेको छु श्रीमतीलाई, नजा, कसैलाई फोन पनि नगर, यहाँ छ नि अपराध गरेर
अब तपाईँलाई भेट्न आएनन् पनि, आएनन् पनि तपाईँलाई भेट्नलाई कोही पनि आएनन्।
किन त्यहाँ समाएर लगेपछि तपाईँ त मिसिल बनाउनु के के भन्दा भन्दा सरकारी वकिल बिदा भन्दा भन्दै छ नि 10 दिन पुगाइहाल्छ, 10 दिनसम्म त छ नि चुपलाई बस्ने, के को सिङ पुच्छर छ त्यहाँ हामीले कारवाही गर्ने?
हो, बस्नुपर्ने बाध्यता। अँ ठिक छ। हर्क साम्पाङ पनि आज तपाईँहरूको अभियानमा जिन्दाबाद भनेको नारा सुन्दै गर्दा होइन, अभियान त तपाईँहरूले चलाउनु भएको हो नि,
तपाईँहरूको नभन्नु न भने, कसरी तपाईँहरूले भने?
के भन्नुपर्ने त ल?
बारम्बार भनेको छु मैले, तपाईँको क्यामेराको पनि हक लाग्छ, कर तिरेछ, बुमको पनि तिरेछ, तपाईँको छ नि कम्प्युटरको गरेछ, तपाईँ चाहिँ नि चौथङ्गको मिडिया छ नि राज्यको पञ्जीकरण छ नि ट्याक्स तिरेर छ नि तपाईँ आज हाम्रो अभियानले छ नि हामीलाई छ नि न्याय पाउँछ भन्ने भन्नुहोस्, तपाईँ नभन्नुहोस्, बारम्बार तपाईँ भन्नुहुन्छ नि, त्यही भएर छ नि
अँ हो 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 हो। अब तराई सबैले हाम्रो भन्नु पर्यो।
हामी सबैको अभियान हो। यहाँ छ नि दिदीबहिनी बलात्कार हुँदैछ, यहाँ दाजुभाइ छ नि गोली खाँदैछ, मेरो आउने पिँढी छ नि धाराशाहीमा जाँदैछ। हिजो हाम्रो बाउबाजेले, अहिले कुमारजीले भने नि सिमल तरुल कतिपयलाई त थाहा छैन होला, त्यो स्वस्तिक चिन्ने
हेर्नुहोस् है, आधार भोलि प्रमाणित पुर्याउनु भएन भने तपाईँलाई सिमल तलु चुलाचुलीको घटना हो यो, कुमारजीले उठाएको विषय हो, भोलि तपाईँलाई पनि पक्रेर हाल्नुपर्ने अनुसन्धानको दायरामा आउनु होला नि त।
उही चाहिँ जान्छ अख्तियारीमा, उही चाहिँ जान्छ। अब सफाइ लिएर आइसक्यो, सानो प्रधान सफाइ लिएर आइसकेछ।
तपाईँले अनुसन्धानको कुरा के अरे सिमल तलु भन्दै हुनुहुन्छ, कोरिया काण्ड भन्दै हुनुहुन्छ, होइन, मलको कुरा भन्दै हुनुहुन्छ,
कोरियामा ल्याएर बेचे होइन पत्रकारज्यू, बेचिरहेको छैन,
मान्छे बेचिएका छन्, ठगिएका छन्, त्यो हो, यथार्थ हो।
भुटानी शरणार्थी बनाएर बेचे होइन, ललिता प्रकरणमा चाहिँ लुटे होइन, सर्दुर छ नि सगरमाथा व्हाइट बडी रातो कमेरा देखिन्छ नि, त्यत्रो ध्रुवलाल श्रेष्ठ वरिष्ठ अधिवक्ता, सत्य र न्याय खोजीको अभियानका वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ छ नि लगायतका मजिस्ट्रेट
हो ठिकै छ ल। हो हो।
अघि म एउटा प्रश्न राख्छु।
लगायत पाउनुहोस् यहाँ चाहिँ तथ्यमा दिनुपर्छ, हेर्नुहोस् होइन भन्दा नि वरिष्ठ अधिवक्ताले त्यत्रो छ नि न्यायाधीशहरूले छ नि यो गऱ्यो भने मुद्दा हालेहालेछ।
ल,
राज्यका नेता भनाउँदा नेताले नेतृत्व गर्नु नजानेर जनतालाई अन्धबैरो बनाएर जनताको स्वस्तिक चिन्ह लुटेर जनताको कर धुतेर यत्रो मुद्दा हालिरहँदाखेरि तपाईँहरूको क्यामेरा कता कता पश्चिमातिर गयो कि दक्षिणातिर गयो? त्यो भएर छ नि यो चिजलाई मन गरेर ध्रुवलाल दाईलाई म सल्युट गर्छु, बालेन शाहलाई सल्युट गर्छु, हर्क साम्पाङलाई सल्युट गर्छु, दुर्गा प्रसाईलाई सल्युट गर्छु, लगायत सम्पूर्ण अभियन्तालाई। र हाम्रो छ नि हिजो 5 रुपियाँमा छ नि भोको सास जान लाग्नलाई छ नि दमकमा घर बेचेर छ नि खुवाउनु हुने कुमार राईलाई झन् महासल्युट गर्दैछ नि।
हो।
अब छुएर हेर, छुएर हेर, पूर्व छाना हिजो पनि घोक्रो फुल्याएको थियो, अहिले पनि फुल्याउँछ। भोलि समय, अहिले समय तिमीहरूको बलवान छ भने भोलि हाम्रो पनि समय बलवान हुन्छ होला।
ल
वंशजको आधारमा नागरिकता लिएको छ, नेपाली नागरिक भएर छ नि तिमीहरूलाई पनि अख्तियारी हाल्ने दिन आउँदैछ।
ल ठिक छ। यता कुमारजीले के भन्नु खोज्दै हुनुहुन्थ्यो?
विशेष गरी त म के भन्नु चाहन्छु भने चाहे कुनै पनि राजनीतिको आडमा भयो, कुनै पनि धर्मको आडमा भयो, कुनै पनि जातको आडमा चाहिँ गरेर चाहिँ होइन भ्रष्टाचार गर्नु खोज्छ भने कुमार राईले मान्नेवाला पनि छैन होइन, कुमार राईले मान्नु छैन। विशेष गरी त म के भन्न चाहन्छु भने हर्क साम्पाङ दाई, आदरणीय श्रमपिता हर्क साम्पाङ दाईले चाहिँ काठमाडौँमा गाख्री लिएर जाँदै गर्दाखेरि एउटा धरानको सरकार भएपछि चाहिँ त्यस्तो अराजक तैँले गर्ने हो भनेर चाहिँ केही सामाजिक सञ्जालमा प्रश्न राख्दै गर्दाखेरि मलाई पनि केही कुरा बोल्नु मन पर्यो।
हो हो हो। ल त।
धरानको लागि पानी म खुवाउँछु भनेर प्रतिबद्धता उहाँले त गर्नुभएको छ त चुनावभन्दा अगाडि।
हो हो
उहाँले पटक पटक नछुटाइसकेपछि, कुनै स्वार्थको लागि बजेट नछुटाइसकेपछि धरानको लागि चाहिँ उहाँले चाहिँ काठमाडौँसम्म गएर जुन एउटा हुन्छ नि हरेक तले आन्दोलन गरी तरबार खुकुरी भाला घोचा गर्नै पर्छ भन्ने, तर आन्दोलन गर्ने तरिका फरक भएको कारणले गर्दा त्यो साङ्केतिक क्रान्ति गरेर चाहिँ दाइलाई चाहिँ म सलोट भन्नु चाहन्छु।
हो। साङ्केतिक क्रान्ति गर्नुभयो उहाँले।
तर के भन्नु चाहन्छु भने सरकार भएर त्यसो गर्नु मिल्छ भन्ने चाहिँ अनि सरकारको अर्को सरकारको आश गर्यो भने चाहिँ भोलि भर नपर्नु पर्ला। साङ्केतिक होइन, त्यो गर्ने कार्यक्रमलाई चाहिँ दाइलाई सम्मान गर्दै पनि जहिले पनि दाइको राम्रो कामलाई जहिले पनि सलोट छ। जो जो देशभरिमा राम्रो काम गर्नेलाई सलोट छ, नराम्रो काम गर्नेलाई खबरदार भन्दै
मन्त्री भयो भने मन्त्रीजीले त त्यो घैलामा पानी दिएर धरानलाई पुग्छ भने म हालिदिन्छु नि त, हुन्छ र त्यस्तो भनेर उहाँले त्यो पनि भन्नुभयो।
होइन। मिडियाको साथीभाइले नराम्रो अफवाह नफैलाइदिनु भनेर म अनुरोध गर्न चाहन्छु। मन्त्रीज्यूले पूर्ण पुग्ने गरी म बजेट दिन्छु भन्नुभएको छ र मुखले मात्रै भनेर होइन, मुखले बोलेर मात्रै होइन, मुखले बोलेर होइन, व्यवहारमा उतार्नु पर्यो, व्यवहारमा उतार्नु पर्यो म भन्न चाहन्छु।
ए अँ पहिलाका मन्त्रीले पनि भनेका थिए।
विशेष गरी त्यहाँ एउटा मधेसी मुलुकको एउटा चेली, पत्रकार चेलीलाई चाहिँ जो नाम के हो मलाई थाहा छैन, उहाँलाई पनि बिग रेस्पेक्ट भन्दै म एकछिन बिदा हुन चाहन्छु।
हो हो होइन ठिक छ।
ल,
अब अलिकति तपाईँले बस्नुहोस् न, तपाईँले हर्क पार्क त्यहाँ बनाउनु भएको थियो योभन्दा अगाडि, अब त्यो पार्क पनि हिजो जीर्ण अवस्थामा देखियो, अब त्यहाँ बन्ने कुराहरू पनि छ, के छ त्यो विषयमा अलिकति अपडेट दिनु न।
त्यो अहिले त्यहाँ मेलाहरू त्यहाँ लाग्दैछ, के केहरू त्यहाँ बनिँदैछ। विशेष गरी त्यो ऐन पोखरी पार्क हो, त्यो ऐन पोखरी पार्क ढिलो भए पनि मैले त्यहाँको भिडियो सामाजिक सञ्जालमा हालिसकेपछि अलिकति पालिकालाई ध्यान पुगेछ। विशेष गरी त म के भन्न चाहन्छु भने आफ्नो गाउँ आफै बनाऊ, कुनै पनि पार्टीको झन्डाले बनाइदिँदैन है, कुनै पनि पार्टीको झन्डाले बनाइदिँदैन, आफ्नो गाउँ आफै बनाऊ भन्ने नारासहित म बिदा हुन चाहन्छु।
ल ल ठिक छ। यता सानोजीतिर म आएँ। अब तपाईँहरूले नि जस्तो आवाज उठाइराख्नु भएको छ, तपाईँ विभिन्न ठाउँमा जानुहुन्छ, हर्क साम्पाङ जिन्दाबाद भन्ने नारा पनि लगाउनुहुन्छ, अब फेरि पनि तपाईँहरूको कार्यक्रम कहाँ कहाँ छ, के के गर्दै हुनुहुन्छ?
म दुई हात जोडेर छ नि सबैमा छ नि म जुन बैङ्क वित्तीय लघुवित्त सहकारी र जुन मिटर ब्याजीको ज्यादतीले जुन शनिबार पनि घर गएर जुन टर्चर गरिएको छ, आम नेपालीलाई छ नि नेपालीपन नहोला कि भन्ने जुन अवस्था ल्याइएको छ, यसमा छ नि हाम्रो कार्यक्रम सिन्धुली जिल्ला दुधौली बजारमा यही माघ 17 गते बिहिबारको दिन सबैजना चाहिँ नि 11:30 बजे 11:30 बजे आइदिनु होला। त्यहाँ चाहिँ नि राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईजीको प्रमुख आतिथ्यतामा चाहिँ नि जब उहाँ चाहिँ नि अनुसन्धानको दायराबाट बाहिर आएपछि चाहिँ नि पहिलो बर्दिवास र बिर्तामोडमा चाहिँ नि सम्बोधन गर्दै अब सिन्धुलीको दुधौली बजार जाँदै हुनुहुन्छ। त्यस्तै गरी चाहिँ नि माघ 1 गते जुन अभियान जुन स्थापना भएकै दिन 1 गते दमक झापाको दमकमा फागुन 1 गते सम्पूर्ण नेपाली भक्ति, देश शक्ति र नेपाली मन नेपालीपन सबै आएर छ नि यथार्थमा छ नि हामी नेपाली के हौँ भन्ने छ नि बुझेर कोही कसैले छ नि टिका टिप्पणी र कोही कसैले छ नि खुट्टा तान्ने र छ नि कोही कसैले छ नि तपाईँलाई छ नि गलत प्रसारबाजी गर्ने यो चिजलाई चाहिँ नि तपाईँ छोडेर बैङ्क लघुवित्त सहकारी मिटर ब्याजीको ज्यादतीको विरुद्ध यी दुर्गा प्रसाई ज्यूको प्रमुख आतिथ्यमा हुन गइरहेको नागरिक बचाउ महाअभियानमा सम्पूर्ण पूर्वाञ्चलवासी, मध्यमाञ्चलवासी, सुदूरपश्चिमाञ्चलवासी र छ नि आम नेपालवासीहरू छ नि एक भएर छ नि तपाईँहरू सबै निस्किदिनु होला। दुर्गा प्रसाईले के गर्यो भन्छ, दुर्गा प्रसाईले के गर्यो होइन, दुर्गा प्रसाईज्यूले बोकेको माग मुद्दा र छ नि अभियानले हिजो छ नि 16% र 18% तिरिराखेको ब्याज अहिले छ नि तपाईँको 7% र 6%मा आइसकेको छ।
केही सहुलियत भएको छ?
बैङ्कहरूले चाहिँ पैसा लिन आउनु भनेर भनेको छ, हामी जाँदैनौँ, हेर्दै जानुहोस्। आम जनता र नेपालीलाई बढी रिस उठायो भने भुइँ मान्छे बोकेर हामी एक महिना चाहिँ कर नतिरेपछि थाहा हुन्छ
अब नि जहाँ जहाँ दुर्गा प्रसाईको अभियान हुन्छ, जहाँ जहाँ सानो पूर्व छाने हुन्छ, त्यहाँनिर हर्क साम्पाङ जिन्दाबाद भन्ने नारा लाग्छ, बालेन शाह जिन्दाबाद भन्ने नारा लाग्छ, राम्रा काम गर्ने, जनताको हितमा काम गर्ने सबैजनाको नाम लिएर जिन्दाबाद भन्नुहुन्छ तपाईँ?
होइन। जहिले छ नि सानो प्रधान राष्ट्रपतिलाई चाहिँ काँधमा बोकेर औरात र यो ज्यान बलिदान दिनु परे पनि बलिको छ नि शिकार बनेर मेरो देश नेपाल चन्द्र सूर्यको झन्डा भोलि छ नि यी भुइँ मान्छे गरिब र यी दिदीबहिनी दाजुभाइलाई बचाइयौँ भने फुलमाला लाएर कञ्चनजङ्घा र सगरमाथामा छ नि नेपालको झन्डा गाड्छौँ। त्यसपछि गएर छ नि किष्ट र काङ्गडामा छ नि 11 फिटको नेपालको झन्डा चाहिँ फरफराउँछौँ।
ठिक छ। अहिले हर्क साम्पाङजीले जुन घैला बोकेर सिंहदरबार प्रवेश गर्नु खोज्दा उहाँलाई रोक लगाइयो, घैला खोसियो होइन, धरानको प्यास मेटाउन उहाँले पानी मागिरहनु भएको छ, यसमा चाहिँ तपाईँको धारणा के?
तपाईँको हर्क साम्पाङ भनेको चाहिँ नि वंश नै छ नि नेपालको छ नि हित चाहने हो है। जुन उहाँलाई घैला बोकेर पानी खाएन भनेर त्यहाँ जाँदाखेरि जनताको कर लुटेर पानी खुवाउनुहोस्, हिजो हिलो पानी खाएको थियो, हिलोबाट सफामा ल्यायो, पाइप बोकेर गयो हर्कजीले।
धरानलाई पानी चाहियो
तर अहिले त्यो पानी जुन छ नि सङ्केत दिएको त्यो तपाईँको खाली गाग्री लिएर जाँदाखेरि यहाँ पनि चाहिँ समान रूपले बजेट हालेर यहाँ चाहिँ पानीको मुहान फुटाउनु पर्छ भन्ने हिसाबले जाँदाखेरि त्यहाँ चाहिँ नि नेपालको वंशज र चाहिँ जनताप्रतिको हितको लागि ती मान्छेहरू होइन क्या, ती बोल्ने हो।
हो। त्यसमा तपाईँको साथ समर्थन छ।
त्यो बोल्नेहरू सुन्नुहोस् पत्रकारजी, त्यो भएर छ नि ती बोल्नेहरूले चाहिँ अब लुट्नु पाउँदैन, धुत्नु पाउँदैन, जनताले तिरेको करले छ नि अब हामी छ नि गर्लफ्रेन्ड घुमाउनु पाउँदैन भनेर छ नि उनीहरूलाई डाहा रिस भएर थाइल्यान्ड जानु पाउँदैन प्लेन चढेर भनेर छ नि त्यो हिसाबले छ नि हर्क साम्पाङजीले गरेका त म त सल्युट पनि गर्छु, नमस्कार पनि गर्छु।
साथ दिनुहुन्छ।
मगरको छोरोमा झोरा मिझोर पनि भन्न चाहन्छु, सिमुङ मिप्पा पनि भन्न चाहन्छु, सेवा सेवा र ताँसीदेले लासो फ्याफुल्ला सबै नेपालीपनलाई छ नि मानवता जीवन के हो र गरिबीपन कसरी निर्मूल गर्ने, विकासमुखी र निकासमुखीमा चाहिँ बाधा तगेर नहुन् भनेर छ नि म सबैमा चाहिँ नमस्कार पनि म टक्राउन चाहन्छु।
हो, भोलिको दिनमा धरान पुगेर तपाईँले मेयर हर्क साम्पाङ काममा समर्थन पनि गर्नुहुन्छ। तपाईँले अहिले पनि जहाँ जहाँ तपाईँ पुग्ने त्यहाँ त्यहाँ तपाईँले साथ समर्थन गरिराख्नु भएको छ। अझै तपाईँको साथ समर्थन तपाईँ रहन्छ रहिरहन्छ।
रहिरहन्छ मेरो आवाज उठाइन्छ, कहीँ कसैसँग डराइँदैन। मैले भाषणमा पनि भनेको छु, मामाहरूले लगेर के हुँदैन, भान्जालाई चाहिँ मजाले राख्छन्, त्यो भान्जालाई राख्ने घर छ नि जनताले कर तिरेर जनताको ट्याक्स करले छ नि त्यो घर बनायो केही फरक पर्दैन।
हिरासत बस्नु, जेल जानु पनि तयार।
छोडिदिनुहोस् पत्रकारज्यू, बुझ्नु म त किन मर्दले छ नि गर्छ जे गर्छ, म नरहे केही फरक पर्दैन, तर मेरो देश नेपाल रहनुपर्छ।
हस् हस्, ल ल ल ल। अँ अँ
तर म पत्रकारज्यूलाई म के आग्रह र अनुरोध गर्न चाहन्छु भने राष्ट्रभक्ति र चाहिँ राष्ट्रवादी र चाहिँ युवा शक्ति नेपालीपन एक हुनुपर्छ। अनि यी स्वस्तिक चिन्ने गोब्रे र गुइठेलाई लगाउन सक्छ, नभए सक्दैन है।
हस् हस्, धन्यवाद।
धन्यवाद।